साथीहरू नमस्कार, जय मसीह। तपाईहरुलाई आजको मेरो भ्लगमा स्वागत गर्न चाहन्छु है। आज चाहिँ म पाँचथर जिल्लाको ल्याङ गाविस हिल्याङ गाउँपालिकाको भारापामा आएको छु है। तपाईहरुलाई म भारापाको केही दृश्यहरू देखाउन चाहन्छु। चाहिँ अहिले भारापामा छु। भारापादेखि हाम्रो पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार चाहिँ यसरी देखिन्छ। अनि म चाहिँ मेरो साथीसँग आएको छु, नवराज तामाङ, उहाँसँग उहाँको दिदी भेनाको घरमा है। हामी चाहिँ यहाँ आएको छौँ। अनि हामीलाई चाहिँ एकदम यहाँ चाहिँ स्वागत गर्नुभएको थियो धेरै खानेकुरासहित है। अनि यहाँ हाम्रो बोजू हुनुहुन्छ यहाँ चाहिँ।
नानी चाहिँ के छ?
तपाईँहरू चाहिँ तामाङ नि।
हामी सरसँग बन्नु
अनि हामीलाई चाहिँ नास्ताको लागि यसरी लोकल कुला है, अनि काँक्रा, अनि यो चाहिँ यसलाई चाहिँ चिउरी भनिन्छ है साथीहरू। यो चिउरी उहाँहरूले दिनुभएको छ। अनि है एकदम रातो चाहिँ अर्ग्यानिक। हामी चाहिँ यहाँ खाएर अब सिद्ध्याएर हामी चाहिँ फेरि पनि यो ठाउँबाट फर्किन लागेछौँ है।
के छ अरे नानी?
भारापाको बाहिरको दृश्यहरू चाहिँ यस्तो छ है।
गाडी ल्याउनु भयो कि अर्कै गाडीमा?
सुर्ती खानुभएको कति वर्ष भयो सुर्ती खानुभएको?
हुइरोदेखि अलिअलि खाने हुँदैन।
केही हुँदैन यस्तो खाँदा? तपाईँको नानी चाहिँ यो चाहिँ सब्जी है, लट्टे साग हाम्रो बुद्ध सरको दिदीले हामीलाई तयार गरिदिने हुनुहुन्छ कोसेली।
ल चाहिँ ल हुन्छ मलाई।
हामी चाहिँ आज यहाँ लोकल माछा खानलाई आएको छौँ। यहाँ चाहिँ एकदम ठुलो पोखरी छ है। अनि हाम्रो दिदी नवराज तामाङको दिदी भेनाले चाहिँ माछा पाल्नु भएको रहेछ। अनि माछा खाएर जानु भन्दै हुनुहुन्छ। हामी चाहिँ अब माछाहरू खान्छौँ है। अनि यस ठाउँबाट फर्किन्छौँ है हजुरहरू। है हामी यो टमाटरलाई पनि गाउँ लान आँटेको छौँ। दिदीले हामीलाई दिइपठाउनु आँट्नु भएको छ। हेर्नुहोस् है, गाइजहरू एकदम राम्रो छ। भारापामा यस्तो दामी कोलाहरू फल्दो रहेछ है। अनि यो चाहिँ नस्पति एकदमै राम्रो गरी फलेको छ यहाँ भारापातिर। एकदम खतरा गरी गोरु पनि पाल्दो रहेछ है खेत जोत्नको लागि। एकदम गतिला गतिला छन्। यिनीहरूलाई दिनलाई घाँस यसरी राख्दो रहेछ है। हो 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 हो। भारापातिर टमाटरको खेती चाहिँ एकदमै राम्ररी हुँदो रहेछ है। एक महिना भयो भेना बोट
आउनु लाग्यो, अलिक भएको छैन। फुल फुल्नु थालेछ।
कोसेली बोकेर हामी एकदम भेनासँग हाम्रो साथी नवराजसँग लाग्यो है उकालो।
केरा, अर्ग्यानिक केरा, लोकल।
ल हेर्नुहोस् ल गाइजहरू भारापातिर आँपको फलाइ एकदमै मजाले फलेको छ। आज हामी यो आँपलाई पनि फेरि टिप्छौँ अनि टिपेर घर लगेर अचार बनाएर खान्छौँ। ल आँप टिप्दैछौँ है आज हामी भारापामा आएर।
छोडिदिनुहोस्, भोलि पर्सि
ल हेर्नुहोस् भेनाले
आउँदैन।
हल्लाउनु नि भेना बरु एउटा हाँगा। ल यस्तो गरी आज चाहिँ आँप टिपिँदैछ कि हामी। आँप चाहिँ निकै मजाले फलेको छ है यो भारापातिर। हामी चाहिँ भारापाबाट फेरि घर फर्क्यौँ है हजुर। के गर्नु र जिन्दगी यस्तै छ। हाम्रो सर एकदम ड्राइभ गरिराख्नु भएको छ आज है। साह्रै राम्रो मौसम पनि भइरहेछ आजको।
यहाँ चाहिँ हो।
हेत्तेरिका, हामी चाहिँ भारापादेखि घुमेर आउँदैछौँ है। आज चाहिँ खोला पनि बढेको छ, हिमा खोला। पुल त अब हेर्नु न यस्तो भइहाल्यो। एकदमै नेपालको सबैभन्दा लामो पुल भनेर चाहिँ भाइरल भएको थियो। तर अब तपाईँहरूलाई थाहै छ हिजोअस्ति नै अब यो चाहिँ पल्टेर यस्तो ताना परिरहेको छ है। फेरि पनि निर्माण कार्य हुनलाई चाहिँ एकदम अलिअलि खोल्ने कार्यक्रमहरू चाहिँ हुन हुन मात्रै लागेको रहेछ है। ऊ ताना परिरहेछ है पुल त, हेर्नु न। ल हामीले चाहिँ यो चाहिँ भाराबाट आउने क्रममा लिएको भिडियो है हजुरहरू। यो चाहिँ यही समयको लागि बाटो खुल्याइएको छ त हजुरहरू। टु लाइनको दुई लाइनको बाटो बनाएर पाँचथरको बजार फिलिङ पनि एकदमै सुन्दर भएको छ अहिले चाहिँ। अब हामी यो समय यो गणतन्त्र चोकमा छौँ र लाग्यो हामी चाहिँ अब इलामपट्टि।